शिवरात्रिको अवसरमा पशुपतिनाथमा दर्शनार्थी श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। विगतका वर्षहरूमा महाशिवरात्रिका दिन 10 लाखभन्दा बढी भक्तजन पशुपति क्षेत्रमा पुग्ने गरेका थिए। पशुपति क्षेत्रमा दर्शनका लागि आउने भक्तजनहरूको सुविधाका लागि यस वर्ष विशेष प्रबन्ध मिलाइएको छ। बिहान 2 बजेदेखि नै पशुपतिका 4 ढोका खोलिएको छ। महाशिवरात्रिका अवसरमा पशुपतिमा दर्शनका लागि 3वटा लाइनको व्यवस्था गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। मित्रपार्क, गौरीघाट, उमाकाण्ड दक्षिण मूर्ति हुँदै रुद्र गाडेश्वर उत्तर ढोकाबाट एक लाइन, 32 पुतली गौशाला, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तिलगंगा, पिङ्गलास्थान सुमार्गी भवन अगाडिबाट शिवालय पञ्चदेवल हुँदै दक्षिण ढोका र दक्षिण ढोकाबाट 2 लाइन गरी बाहिरी रूपमा पशुपति मूल मन्दिर परिसर प्रवेश गर्न सकिने व्यवस्था मिलाएको छ। अर्को लाइन पश्चिममा बनकाली ओह्रालो हुँदै जुत्ता चप्पल कक्षबाट मूल मन्दिर प्रवेश गर्न सकिने गरी व्यवस्था मिलाएको छ। आवश्यकता अनुसार तिलगंगा राम मन्दिरतर्फ समेत एक लाइन व्यवस्था गर्न सकिनेछ। मूल मन्दिर परिसरमा प्रवेश गरिसकेपछि भने उत्तर र दक्षिणबाट 3-3 र पश्चिमबाट 4वटा भित्री लाइन व्यवस्थापन गरिएको छ। पशुपति मन्दिर क्षेत्रमा नागा बाबा तथा विशेष गरी भगवान शिवका भक्तका रूपमा चिनिने साधुहरू परम्परागत रूपमा गाजा भाङको सेवन गर्दै लट्ठ बनेर तपस्यामा बसेका छन्। भगवान शिवको उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक 4 प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा विभिन्न पुराणहरूमा वर्णित छ। फागुन कृष्ण चतुर्थीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्रणामीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष अर्थात् छिट्टै खुसी हुने भगवान शिवको अति प्यारो दिनका रूपमा लिने गरिन्छ। व्रत उत्सवमध्ये सर्वोत्तम कहलिएको शिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र भगवानले चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी ओम नमः शिवाय मन्त्र जप गरेर सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। ब्रह्माले रुद्ररूपी शिवजीलाई उत्पन्न गरेको दिन, शिव पार्वतीको विवाहको दिन शिवरात्रि पर्व कृष्ण चतुर्थीमा मनाइने गरिन्छ। निर्जला व्रत, रात्रि जागरण, 4 प्रहरको पूजा, शिवलिङ्गमा दुधको अभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको मूल अर्चनाका मुख्य अङ्ग मानिन्छन्। शिवरात्रि पर्वलाई पर्वको राजा भनिन्छ र शिवरात्रिको पालनाले भोग र मोक्ष दुवैको प्राप्ति हुन्छ भन्ने मान्यता जनमानसमा छ। शिवरात्रि पूजामा व्रतकालमा भगवान शिवको पूजा आराधना, ध्यान र जप गरिन्छ भने जागरणकालमा भक्तको सम्पूर्ण सत्ता जागरणबाट शिवमय बन्दछ। पूजन वा शिवार्चनमा ईशान मूर्तिलाई दुधले स्नान गरिन्छ। फागु कृष्ण चतुर्थीमा मनाइने यस पर्वमा सृष्टिको प्रारम्भमा यसै दिन मध्यकालीन रात्रमा भगवान शङ्कर ब्रह्माबाट रुद्रका रूपमा अवतार भएका थिए भन्ने धार्मिक विश्वास रहेको छ। प्रलयकालमा यसै दिन प्रदोषको समयमा भगवान शिव ताण्डव गर्दै ब्रह्मालाई तेस्रो नेत्रको ज्वालाबाट समाप्त गर्नेछन् भन्ने मान्यता पनि पुराणहरूमा पाइन्छ।